दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नारायणघाट मुगनी सडक खण्ड आज साँझबाट फेरि सुचारू हुँदै भीमफेदी कारागारबाट भागेका 38 कैदीबन्दी आफै फर्किए। 198 जना प्रहरीको नियन्त्रणमा। चाडपर्व मनाउन काठमाडौँबाट करिब 2 लाख यात्रु बाहिरिए। एक घण्टापछि धकेलियो नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण। देउबा प्रचण्ड र आर्जु राणा साथै दीपक खड्काको घरमा भेटिएका जलेका नोट अनुसन्धानको दायरामा अब को को जाँदैछन् जेल। गगन थापा काङ्ग्रेस फोड्दै वा छोड्दैछन्, यसबारेमा विशेष जानकारी आजको समाचारमा। जनार्दन शर्माको प्रस्ताव, पदाधिकारी सबैले राजीनामा दिउँ, वरिष्ठ नेताको संयोजकत्वमा महाधिवेशन गरौँ आजको समाचारमा। एमडीबाट हटाइएपछि हितेन्द्रदेव शाक्य के भन्छन्? अस्पतालको बेडको शैय्याबाट आर्जु राणाको फोन। विशेष महाधिवेशनको कुरा नगरौँ, अब पार्टीको नेतृत्व तपाईहरूकै हातमा छ। कुलमानले लिए बदला, शाक्यलाई हटाएर गरे कि गल्ती गरे कि राम्रो गरे। थपिएका 5 मन्त्री को हुन्, यसको विवरण आजको महत्त्वपूर्ण समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणबाट हटाइएपछि कसरी अगाडि बढ्ने परामर्श गरिरहेको निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बताएका छन्। शाक्यलाई आइतबार मन्त्री परिषदले प्राधिकरणको प्रमुखबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थियो। नेपाली खबरको प्रतिक्रियामा उनले सरकारले कसरी ट्रिट गर्छ सोही आधारमा अगाडि बढ्ने बताए। मेरो विशेषता सरकारले चाहेको हो भने छुट्टै कुरा हो, तर प्रतिशोध साधेको हो भने त्यही अनुसार अगाडि बढ्छु। उनले भने कसरी अगाडि बढ्ने तयारी हो त्यो मेरो स्पष्ट पारेका छन्। आफू सहयोग गर्ने पक्षमा रहे पनि सरकारले बिना कारण सरुवा गरिएको उनको भनाइ छ। म सरकारलाई सहयोग गर्ने पक्षमा नै थिएँ, तर काम गर्ने अवसर समेत नदिई हटाइएको छ। अब दसैँपछि कसरी अगाडि बढ्ने पर्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको विषयले निकै ठूलो बहस मचाएको छ, जसले गर्दा यतिखेर काङ्ग्रेसभित्रका नेताहरू आक्रोशित भइराखेका छन्। जेनजी विद्रोहपछि देशको सबैभन्दा ठूलो र पुरानो भनिएको दल नेपाली काङ्ग्रेसभित्रको आगो अब सतहमै बल्न थालेको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा समूहबीचको अन्तर्पार्टी सङ्घर्ष चुलिने सङ्केत देखिएको छ। दुवै पक्ष आफ्ना आन्तरिक रणनीति अनुरूप कदम चाल्न तयार मनस्थितिमा देखिएका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षको यो संस्करणमा विकसित घटनाक्रमहरूले महामन्त्री थापाले नेपाली काङ्ग्रेस फोड्ने कि छोड्ने स्थितिसम्म पुग्ने सम्भावना बढेको छ। अहिलेकै नेतृत्व छवि र कार्यशैली लिएर आगामी चुनावमा जाने हो भने काङ्ग्रेसले इतिहासकै शर्मनाक हार बेहोर्न सक्ने चिन्ता गगन कुमार थापालाई छ। देउबा पक्ष भने पार्टी र नेतृत्वमाथि यति ठूलो प्रहार भएको विषय विषम परिस्थितिमा सभापति शेरबहादुर देउबा दम्पतिको घाउमा नुनचुक दल्ने काम कसैले गर्न नहुने तर्क गर्दै आएको छ। जुगल भुर्तेलले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसका बुढा नेताहरूको कुरा सुन्दा यस्तो लाग्छ मानव देशमा केही भएको छैन। युवाहरूको यत्रो ठूलो विद्रोहपछि पनि यिनीहरू नेतृत्व परिवर्तनका लागि तयार हुने कुनै क्षण लक्षण देखिँदैन। नेपाली काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउन बाध्य पार्ने अवस्था छ। भुर्तेलको स्ट्याटसमा अगाडि भनिएको छ, यति गर्दा पनि विधान लत्याएर विशेष महाधिवेशन बोलाइएन वा जालझेल गरेर यही नेतृत्वलाई निरन्तरता दिने षड्यन्त्र भयो भने त्यो 40%ले पार्टीमा बस्नु हुँदैन। अरू पार्टीमा पनि लगभग यही अवस्था छ। युवाहरूको आकांक्षालाई सम्बोधन गर्न सबै दलका राम्रा साथीहरूले अब नयाँ यात्राका लागि आँट गर्नुपर्छ। यस्तो अवसर सधैँ आउँदैन। स्रोतका अनुसार भुर्तेलले यो स्ट्याटस महामन्त्री गगन कुमार थापाका आगामी राजनीतिक रणनीतिलाई सहयोग पुर्याउन सोच विचारसहित लेखेका छन्। उनले थापा पक्षको रणनीतिक र कदमको प्रष्ट सङ्केत गर्दछ। भुर्तेल महामन्त्री थापा समूहका सहयोगी तथा अघोषित सल्लाहकार जस्तै हुन्, जसले गर्दा काङ्ग्रेसभित्र निकै ठूलो बवन्डर मच्चिने भएको छ। त्यसैले यता भने आर्जु राणा हस्पिटलको बेडबाटै फोन गर्न थालेका छन्। नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको विषय सघन बन्दै गएपछि गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व युवाले गर्नुपर्ने भन्दै काङ्ग्रेसभित्र उठेको आवाज बलियो बन्दै गएको छ।
हालै बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि नेतृत्व परिवर्तनको विषय उठाएका छन्। महामन्त्री थापा र शर्माले उठान गरेको विषयमा पछि बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन बोलाउनु पर्ने नेताहरूले बताइसकेका छन्। आन्दोलनका क्रममा आफ्नै निवासमा प्रदर्शनकारीको साङ्घातिक आक्रमणमा परेका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबा हाल हस्पिटलमा छन्। सभापति देउबा अस्पतालबाट फर्केपछि बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा विकसित राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आवश्यक निर्णय लिन सक्ने काङ्ग्रेसले तयारी थालेको छ। तर यसअघि नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशन बोलाउनु पर्ने बताएका महामन्त्री गगन थापा र शर्माले हस्ताक्षर अभियान नै चलाउने तयारी समेत गरिरहेका छन्। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था काङ्ग्रेसको विधानले गरेको छ। पार्टीको विशेष महाधिवेशन बोलाउने र नेतृत्व परिवर्तन गर्ने विषयले काङ्ग्रेसभित्र दबाव सिर्जना गरिरहेको बेला अस्पतालबाट देउबाकी पत्नी आरजु राणाले नेताहरूलाई फोन गर्न थालेकी छन्। केन्द्रीय सदस्य समेत रहेकी उनले नेताहरूलाई फोन गरेर देउबाले नेतृत्व छाड्ने आश्वासन दिँदै विशेष महाधिवेशनको कुरा नउठाउन दबाब दिन थालेकी छन्, जसले गर्दा केही मत्थर हुने सङ्केत देखिएको छ। यतिखेर गगन कुमार थापा र विश्वप्रकाश शर्मा एकजुट भएका छन्। साथै यता भने नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण केही समयपछि सरेको छ। यसअघि शीतल निवासमा दिउँसो 2 बजेको लागि तय गरेको शपथ कार्यक्रम अब 1.5 घण्टा सारेर 3:30 बजे सारिएको छ। स्वास्थ्य मन्त्रीमा डा सङ्गीता मिश्राको नाम होल्डमा राख्नु परेपछि शपथ ग्रहण समय केही पर सरेको हो। अब वैज्ञानिक महावीर पुन, टेलिभिजन कर्मी जगदीश खरेल, पूर्व न्यायाधीश अनिल सिंह र तत्कालीन राज्य पुनः संरचना समितिका संयोजक मदन परिवारले मन्त्रीको शपथ लिने भएका छन्। मन्त्रीमण्डल अब यतिखेर 9 जनाको हुने भएको छ, जसले गर्दा अब सरकारले काम तीव्र रूपमा गर्ने देखिएको छ। साथै उता भने जेनजी आन्दोलनका क्रममा शीर्ष नेताहरूका घरमा भेटिएका भनिएका जलेका नोटको विषयमा अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेताहरूको घरमा भेटिएका जलेका नोटको नमुना सङ्कलन गरी अनुसन्धान सुरु गरेको हो। विभागले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएका नोटको नमुना सङ्कलन गरी अनुसन्धान सुरु गरेको हो। विभागले सभापति देउबाको बुढा नीलकण्ठ स्थित निवासमा जलेका नोटको नमुना सङ्कलन गरेको छ भने खुमलटार स्थित अध्यक्ष दाहालको डेरामा पनि नमुना सङ्कलनको काम सुरु भएको छ। त्यस्तै पूर्व मन्त्री दीपक खड्काको घरमा जलेका नोटको पनि नमुना सङ्कलन गरिएको छ। विभागको टोलीले देउबा, दाहाल र खड्काको घरमा जलेका मुचुल्का कागज खडा गरी अनुसन्धान अगाडि बढाएको हो। टोलीले तीनैजना नेताहरूको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको सचिवालयले भने जलेको रकम भेटिएको र रकम राख्न सुरुङ नै प्रयोग गरिएको दावी सहितका भिडियोहरू भ्रामक भएको जिकिर गरेको थियो। देउबाका सहयोगी भानु देउबाले 2 असोजमा जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसाले बदनाम गर्ने उद्देश्यले फैलाइएको उल्लेख गरेको छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रदर्शनकारीहरूले देउबा र खड्काको बुढा नीलकण्ठ स्थित घरमा तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि दुवैका घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। ती भिडियोहरू फोटोको फरेन्सिक जाँच भइसकेको छैन। घर जलेको तेस्रो दिनपछि प्रहरीले दुवै नेताका घरमा बाहिरका मानिसहरूलाई प्रवेश रोक लगाएको थियो। घटनाको 1.5 सातापछि विभागले अनुसन्धान सुरु गरेको हो। जलेका नोट सक्कली भएको पुष्टि भए उनीहरूमाथि अनुसन्धान थालिने विभागले जनाएका छन्। जलेका नोट सक्कली भएको पुष्टि भए सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिनेछन् भने यसरी आर्जन गरेको सम्पत्ति पनि जाँचबुझ र अनुसन्धान दायरामा आउनेछन् विभागका एकजनाले भनेका छन्। यतिखेर नेताहरूका घरमा भेटिएका पैसाका पोकाहरू अब सार्वजनिक हुने क्रम जारी भएसँगै अब अख्तियारले उनीहरूमाथि, सम्पत्ति शुद्धिकरणले उनीहरूमाथि कस्तो मुद्दा चलाउँछ र कस्तो कारवाही गर्छ भन्ने एउटा गौणको विषय बनेको छ, जसले गर्दा अब यिनीहरू फस्ने सम्भावना निकै देखिएको छ। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाका सचिवालयले भने ती रकम भनेको सबै नक्कली भएको र एआईको दुरुपयोग गरेर बदनाम गर्ने काम भएको दावी गरेको थियो, तर त्यो सक्कली नभएर नक्कली नभएर सक्कली भएको स्थानीयहरूले बताएका छन् र त्यहाँ भिडियो फुटेजहरूमा पनि नक्कली नभएर सक्कली नै देखिएका छन्, जसले गर्दा देश लुटेर कसरी भ्रष्टाचारीहरूले देशलाई खोक्रो पारिरहेका छन् भन्ने कुरा त्यो जेनजीको आन्दोलनले प्रष्ट पारिदिएको छ। आज उनीहरू हस्पिटलमा भए तापनि उनीहरूको कालो धन अझै बाहिर हुन सक्ने देखिएको छ। त्यो 100%मा 20% मात्रै त्यो घरमा रहेको हुन सक्ने बताइएको छ। खरबौँका खरब उनको पैसा बाहिर रहेको अनुमान गरिएको छ।